हाई हेलो दर्शन अनि नमस्ते सबैजनालाई मेरो युट्युब भिडियोमा, जति पनि मेरो युट्युब भिडियोमा जोडिनु भएको साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। आज चाहिँ हामी यता आएको छौँ घुम्न। अब म हजुरहरूलाई यहाँको दृश्य देखाउँछु। यहाँ चाहिँ यिनीहरू खेलिरहेछ, हेर्नु यस्तो छ। आम्मामा हिउँ त। केटाकेटी चाहिँ पर खेलिरहेछ साथीहरू। हिउँको थाक हेर्नु, यस्तो धेरै हिउँ परेछ यहाँ चाहिँ। अलि माथि जानु पर्यो। ओइ हुँदैन, चिसो हुन्छ, सबै पस्छ। म आऊ। यता चाहिँ यस्तो छ। ओबी हिउँमा त अबी अबी भस्यो। हेर बाटो चाहिँ घाम यस्तो छ पुरा। केटाकेटी चाहिँ हिउँमा एकदम मजा लागेछ है, एकदम मजाले खेलिरहेछ। यस्तो छ डाँडा, ऊ माथि जानु पर्यो भनेको थिएँ साथीहरू। त्यहाँ चाहिँ एकदम हिउँले गरेर बन्द रहेछ बाटो। चिसो चाहिँ एकदम चिसो छ। हाम्रोतिर चाहिँ खासै उँधो चाहिँ हिउँ परेको छैन साथीहरू, यता उँभो उँभो चाहिँ परेको रहेछ। हाम्रोबाट चाहिँ यहाँ आउनु लगभग त्यस्तै 1.5 घन्टा लाग्छ होला हौ साथीहरू। तर यी यस्तो भित्रभित्र पनि पुरा उयो के अरे हिउँ सोरेछ, गाडीले सोरेको रहेछ। यता चाहिँ भोलि पर्सि समरमा एकदम धेरै क्याम्पिङहरू आउने हुन्छ नि त, त्यो भएर यो चाहिँ सबै क्याम्पिङ बस्ने ठाउँहरू हो। यता माथि माथि अझै यहाँदेखि पनि यता माथि माथि जान्छ साथी हो। पुरा हिउँ बिल्लेर नि यस्तो हिलो हिलो भएको रहेछ साथी हो, किनभने घाम पनि लागिरहेछ नि त, त्यो भएर होला। हजुरहरू जहाँबाट हेरे पनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। अब म चाहिँ अलिक पर उतापट्टि पस्नु पर्यो, उता चाहिँ क्याम्पिङ बस्ने ठाउँहरू छ नि त साथीहरू। त्यहाँ गएर हजुर हाई भन, ओइ हाई भन। हातमा पन्जा पनि छैन, यस्तो हिउँ छैन होला भनेर ग्लोभ्सहरू पनि ल्याएन साथीहरू हिउँ खेल्नु। अब चाहिँ म यहाँदेखि उ यहाँसम्म जान्छु ल साथीहरू। यता चाहिँ नि, यता पनि के अरे क्याम्पिङ बस्नेहरू ठाउँहरू छ साथीहरू है।
हेर्नु, हिउँ बिल्लेर यस्तो भएछ, कस्तो चिप्लो हुँदो रहेछ नि फेरि। फेरि कति माथि घाम लागिरहेछ है, त्यही भएर पनि होला साथीहरू। लामो लुगा लगाएको थिएँ, सबै हिलो हिलो भयो होला। यता चाहिँ यस्तो छ, आम्मामा है, हिउँ त भस भस गएको छ त, हिल्लै हिलो छ त हिउँ बिल्लेर। यो के भन्छ साथी हो, धोपीको रुख भन्छ कि के भन्छ यसलाई, या सल्लाहको रुख भन्छ कि के भन्छ हो, यस्तै मात्रै छ क्या यहाँ त आउँदा चाहिँ। यस्तो साह्रो हिउँ रहेछ साथी। ऊ पर त मान्छेहरू पनि रहेछ, ए काम गर्नेहरू हो कि साथीहरू। कस्तो मजाले सोरेछ, हिउँ सोर्नेहरू हो कि साथीहरू। युएसमा चाहिँ एकदम धेरै हिउँ पऱ्यो भने चाहिँ हिउँ यसरी सोरेर राख्छ है, किनभने मान्छेहरू हिँडिबस्छ बाटोमा, त्यही भएर गाडीहरू आइबस्छ भनेर हिउँ सोर्छ। ऊ पर छ उयो के अरे बाथरुमहरू। सुविधा चाहिँ जेको पनि सुविधा क्या युएसमा चाहिँ नि, जहाँ गए पनि टोइलेट बाथरुमहरू हुने, एकदम सफा ठाउँहरू हुने है। हेर्नु यस्तो छ, यस्तो छ, कस्तो दामी ठाउँ छ है साथीहरू, एकदम सुनसान है। अब चाहिँ म साथीहरू यहाँदेखि उता चाहिँ जाँदिनँ है, अलिकति डर डर पनि लाग्छ मलाई चाहिँ, किनभने युएसमा त अलिक डेन्जर डेन्जरै हुन्छ नि त मान्छेहरू, त्यो भएर म चाहिँ अब फेरि फर्किँदैछु नानीहरू भएकोतिर। यति थाक पारेर भेला पारेको रहेछ। यो हिउँ पर्दा पुरा चिप्लिँदो रहेछ साथीहरू। मलाई फर्स्ट टाइम हिउँ चिप्लिन्छ भनेर मलाई थाहा पनि थिएन है, एकखेप लडेर चाहिँ थाहा भएको साथीहरू हिउँ चिप्लिन्छ भन्ने। यहाँ यसलाई हेर्नु यस्तो चिप्लो, यस्तै यस्तो चिप्लो हुँदो रहेछ साथीहरू। हे लड्यो भने त आम्मामा क्या दुख्छ। आछु छु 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 साथीहरू, जाडो चाहिँ ओइ लडे त सबै हिलो भयो त। यहाँ माथि आइज। हाई। पुरा रमाइरहेको छ केटाकेटी। यस्तो गर न, यस्तो। घाम चाहिँ यस्तो लागिरहेछ साथीहरू। ओइ नो। हेलो साथीहरू, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ। जुन माथि भ्यू हेर्नु गएको थियौँ त्यहाँ चाहिँ बाटो बन्द भएछ, अनि त्यही भएर अब चाहिँ हामी घर फर्केको। हजुरहरू हेर्दै जानु होला।
हाई गाइस, अहिले म चाहिँ यो यस्तो राम्रो भ्यूमा कहाँनिर
ठाउँ चाहिँ हजुरहरूले गेस गर्नुहोला अनि कमेन्टमा आएर कमेन्ट गर्नुहोला। यहाँ चाहिँ एकदम हिउँ छ। हेलो, म चाहिँ अब यो हिउँतर्फ जाँदैछु, हजुरहरू पनि आउनु होला। चिप्लो रहेछ त।
अब हिउँ भएपछि चिप्लो भइहाल्छ नि।
अघिको भन्दा त यो असिना खालको रहेछ हौ।
झर्छ अरे अब।
हेर्नु साथीहरू, के हो यो?
के हो?
खासै हाम्रो घरतिर चाहिँ तल हिउँ परेको छैन, त्यही भएर यहाँ हिउँ परेको होला भनेर हिउँमा एकदम खेल्नु मन थियो, नानीहरू पनि ल्याउनु मन थियो। त्यही भएर आज चाहिँ हामीले नानीहरूलाई पनि ल्याएर हिउँ खेलाएर, अब चाहिँ हामी घर फर्किँदै गर्दाखेरि चाहिँ फेरि यहाँ राम्रो ठाउँ देखेँ, अनि त्यही भएर यहाँनिर भिडियो गर्नु आएको। भिडियो गर्दैछु साथीहरू, हजुरहरूले चाहिँ यो ठाउँलाई चाहिँ गेस गरिदिनु पऱ्यो। हेलो साथीहरू, यहाँ देख्नुभयो चाहिँ अब म जाँदिनँ, एकदम हिउँ पनि चिप्लो न चिप्लो रहेछ है, जामेको रहेछ। अब चाहिँ रात पनि पऱ्यो साथीहरू, अब चाहिँ हामी घरतर्फ जाने हो। र भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। धेरैभन्दा धेरै माया गरिदिनु होला। फेरि पनि आउने दिनहरूमा यस्तै राम्रो राम्रो भिडियोहरू हजुरहरूको सामने लिएर आउनेछु भन्दै साथीहरू, अब चाहिँ हामी घर जान पर्ने हुन्छ। एकदम जाडो पनि भयो, एकदम चिसो पनि भयो। अनि I love you so much मेरो साथीहरूलाई। अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, see you everyone.